प्रतिशोध होइन, हरेक पार्टीले लियोस् के, भ्रष्टाचारीहरूलाई प्रतिशोध लियोस्। जस्तै पहिला एमाले सरकार हुँदा पनि रवि लामिछानेलाई समाउँदाखेरि प्रतिशोध लियो भन्थ्यो नि, म त यस्तो प्रतिशोध लिइरहोस् भन्थेँ कि रवि, बालेन, सुदन यिनीहरूलाई लुसिफर, विदेशी एजेन्ट अनेकौँ आरोप लागिरहेछ होइन। अब विदेशी एजेन्टहरूले यसरी काम गर्छ भने बरु विदेशी एजेन्ट नै ठिक रहेछ भन्ने हुन्छ क्या। फेरि कुर्सीमा बसेको नेक्स्ट सेकेन्ड यिनीहरूले केही न केही डिसिजन लिन्छ भनेर त मैले थुप्रै इन्टरभ्यूमा भन्दैछु, मैले सोचेको थिएँ।
उहुँ,
किनभने बालेन शाह केही न केही गर्छ भन्ने मलाई चाहिँ थाहा थियो क्या। शाहको सर चाहिँ के थियो अरे भने होइन, अलिकति भित्रबाट हामीलाई पनि खबर आउँछ होइन, गृहमन्त्री जो बन्छ उसले 24 घन्टाभित्रमा होइन फलान फलान मान्छेलाई समाउने दम छ त भन्दाखेरि अरू पछि हटायो अरे कि।
उहुँ,
नेकपा एमाले मनमोहन अधिकारीले जुन वृद्ध भत्ताको उन ल्यायो नि त्यही चिज भजाएर अहिलेसम्म खाइरहेछ क्या।
उहुँ,
अब अख्तियार प्रमुख पनि होइन सुदन गुरुङ जत्तिकै एउटा कडा निडर हिम्मतिलो जोसिलो मान्छे अख्तियार आयोगमा आइदियो भने होइन अझ राम्रो हुन्छ।
उहुँ, उहुँ।
यदि कोही बुद्धि नभए क्या, खालि त्यो घुस खाएको बुद्धि, ठेकापट्टा हताएर पैसा अकुत पैसा कमाएको बुद्धि होइन, त्यो पैसाले अनि बेलुका भएपछि दोरी र डिस्कोमा गएर टन्न दारू धोकेर वरिपरि केटी राखेर चट चट गर्दै तिघ्रा ठटाएर होइन।
उहुँ। अँ,
मलाई हर्क साम्पाङ अहिले आएर आजको मितिमा आएर मन पर्दैन, मलाई एकदम उहाँ भडुवा जस्तो लाग्न थाल्यो कि जे कुरामा नि खोते थाप्ने क्या।
स्ट्याटस। नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति नायक जय कृष्ण बस्नेत हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिकै छु।
यो पछिल्लो समय नेपालको राजनीतिले एक किसिमको तहल्का पिट्दैछ। विशेष गरी त बालेन शाह र सुदन गुरुङले क्रमशः प्रधानमन्त्री र गृहमन्त्रीको शपथ खाइसकेपछि त्यो शपथ खाएको 24 घन्टा नबित्दै राति पनि नसुती तहल्का पिटिदिनु भयो नि। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाले नवासी गएर गुन्डुबाटै करापजा पार्नुभयो। पूर्व गृहमन्त्री रमेश लेखकलाई, सम्भवतः आज काठमाडौँका पूर्व सिडिओ छवि रिजाललाई पनि करापजा पारेर खोरमा लग्नुभयो भने पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि करापजा पार्नुभयो। यो विषयलाई कसरी लिनुभएको छ?
एकदम राम्रो कुरा हो होइन, एकदम ऐतिहासिक काम गरिरहनु भएको छ। किनभने कुनै पनि सरकार आएको 24 घन्टाभित्र होइन यत्रो उथल पुथल ल्याउने सरकार चाहिँ यही मात्र बनाएको छ अहिलेसम्म मैले थाहा पाएअनुसार चाहिँ होइन। यसको लागि हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ होइन। र यो केही समय अगाडि जुन जेनजी आन्दोलन भएको थियो होइन, जेनजी आन्दोलनको मा जुन माग उठाइएको थियो होइन, जेनजी आन्दोलन पछिको सरकारले त परिपूर्ति गर्न सकेन, तर यो बालेन सरकारले यो परिपूर्ति गर्दै लगिरहेछ होइन। यसको लागि चाहिँ दुवैजना एकदम सम्पूर्ण नेपालीहरूको तर्फबाट उहाँहरू दुईजनालाई चाहिँ धन्यवाद दिनै पर्छ। तर पनि एउटा कुरो चाहिँ म के भन्छु भने होइन, बालेन शाहको पनि मैले तारिफ गरिरहेको छु थुप्रै च्यानलहरूमा, इन्टरभ्यूहरूमा होइन, सुदन गुरुङको पनि गरिरहेको छु। तर अरू पनि मन्त्रीहरू त छन् नि यो मन्त्रीमण्डलमा होइन, अरू मन्त्रीहरू चाहिँ के गरिरहेछन् त्यो चाहिँ मलाई जान्न बुझ्न इच्छा लागिरहेछ होइन। उहाँहरूको तर्फबाट नि केही आउनु पऱ्यो क्या, किनभने पहिलाकै पुराना नेताहरू जस्तो होइन सरकार बनेपछि 100 दिन, जुन सरकार बनेपछिको 100 दिनको पिरियड हुन्छ नि त्यसलाई हनीमुन पिरियड भन्दो रहेछ क्या। अनि यिनीहरू हनीमुन मनाउन आए गर्लफ्रेन्डसँग होइन, यो देश विकास गर्न आएको म बुझ्दिनँ। बाँकी मन्त्रीहरूले पनि अलिकति होइन जसरी सुदन गुरुङ र बालेन शाह एक्टिभ रूपमा होइन एक्सनमा उत्रिरहनु भएको छ होइन, अन्य मन्त्रीहरू पनि त्यसरी नै उत्रिनु पर्यो, अन्य सांसदहरू पनि त्यही रूपमा प्रस्तुत हुनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ होइन। तर त्यो देखिरहेको छैन।
त्यो हनीमुन भन्दा पनि मुन हेरेर रातारात कार्यदिशा तयार गरे, भ्रष्टहरूलाई करापजा पार्ने रणनीतिमा लागेको छन् नि बालेन र सुदन त।
यो त लाग्नै पर्छ, यो लागेन भने त यो नलागेको भए होइन जनताहरूले फेरि यो सरकारलाई नि विश्वास गर्दैन थियो क्या। किनभने पुरानो बुढापाकाले भनेको उखान जस्तो हात्ती आयो हात्ती आयो फुस्सा, जुन जोगी आए पनि कानै चिरायो भन्ने एउटा देखिरहेको थियो नि नेताहरूमा। तर बालेन र सुदनले चाहिँ होइन त्यो यो पहिलाको उखानलाई होइन फेल खुवाइदियो क्या।
तर प्रतिशोध हो, एमाले सडकमा उत्रियो, उनीहरूको आरोप छ यो राजनीतिक प्रतिशोध हो।
होइन यो प्रतिशोध
जो सत्ता पक्षमा जान्छ त्यो 2/3 मेजोरिटीको हाराहारीमा छ अहिले राजसभा, 2 सिट कम छ। त्यो दम्ब देखायो हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा गोली हान्ने आदेश दिएका छैनन् भनेर एमाले विशाल र्याली, विशाल प्रदर्शन, विशाल आन्दोलन गरिरहेछ नि, देख्नु भएन?
आन्दोलन गरिरहेको चाहिँ देखिरहेको हो, आज चाहिँ देखिनँ। हिजो अस्ति पनि विशाल चाहिँ होइन टुक्रे आन्दोलन चाहिँ भएको थियो होइन। रहेको कुरो प्रतिशोधको कुरो होइन, यस्तो प्रतिशोध होइन हरेक पार्टीले लियोस् क्या, भ्रष्टाचारीहरूलाई प्रतिशोध लियोस्।
जस्तै पहिला एमाले सरकार हुँदा पनि रवि लामिछानेलाई समाउँदाखेरि प्रतिशोध लियो भन्थ्यो नि, म त यस्तो प्रतिशोध लिइरहोस् भन्थेँ कि
मध्यराति त अन्तिम इच्छै सोधेको नि रविलाई त।
सोधेकै हो। अब उनीहरूले चाहिँ रातको 12 बजे गएर होइन पुरा गुन्डागर्दी शैलीमा अन्तिम इच्छा सोध्दै होइन कति नै फाँसीमै चढाउला जस्तो होइन, त्यो गर्दा चाहिँ प्रतिशोध नहुने होइन। अनि अहिले यहाँ बिहान पख लाँदाखेरि चाहिँ प्रतिशोध हुन्छ र हुँदैन नि त होइन। यस्तो प्रतिशोध हो भने प्रतिशोध नै सही होइन। हरेक सरकार जब जब नयाँ सरकार बन्छन् भ्रष्टाचारी, ज्यानमारा, बलात्कारी, दुई नम्बरी, कालाबजारीहरूलाई चाहिँ होइन प्रतिशोध लिनै पर्छ क्या। होइन भने जनताहरूले भोट दिएको के मतलब हो र?
कुन आधारले चाहिँ अब प्रतिशोध भनेका हुन्? अझ के भनिरहेछन् भने आरोप लागेका व्यक्तिहरू अहिले दोषी करार त गरिएको छैन होइन। अब गौरीबहादुर कार्की आयोगले कारबाहीको लागि सिफारिस भन्दै गर्दा अदालती प्रोसेस होला, छानबिन होला, तर अझै भन्दैछन् यो त नेपाललाई युक्रेन लाने चलखेल हो, लुसिफरहरूले यो नाटक गरिरहेछन् भनेर रवि र सुदनमाथि आक्रोशित छन् एमाले युवा कार्यकर्ताहरूदेखि दिग्गज नेताहरू पनि।
रवि, बालेन, सुदन यिनीहरूलाई लुसिफर, विदेशी एजेन्ट अनेकौँ आरोप लागिरहेछ होइन। अब विदेशी एजेन्टहरूले यसरी काम गर्छ भने बरु विदेशी एजेन्ट नै ठिक रहेछ भन्ने हुन्छ क्या फेरि। तर बालेन सुदनहरू विदेशी एजेन्ट हो भने होइन प्रमाणसहित ल्याइदिनु पऱ्यो कि चाहिँ होइन भने होइन यिनीहरूले राम्रै काम गरिरहेछन्, राम्रो काम गर्ने मान्छेलाई म चाहिँ प्रोत्साहन दिने हो होइन। अब यस्तो काम चाहिँ भइरहनुपर्छ। तर होइन गौरीबहादुर कार्कीजीको कुरा आयो, जस्तै उहाँको जुन 900 कति पेजको जुन प्रतिवेदन भन्ने छ होइन, अब त्यहाँ अलिकति यो भन्छ नि त्यो एक त पहिलो कुरो सरकारी तवरबाट यसलाई सार्वजनिक गरिएको छैन, कुन सही हो कुन गलत हो त्यो पनि हामीलाई थाहा छैन पहिलो कुरो होइन। र 23 गतेलाई मात्रै फोकस गरिरहेको छ, 24 गतेको के मतलब गरिरहेको छैन भनेको छ नि त्यो गौरीबहादुर आयोगको प्रतिवेदनमा। मैले नि हल्का फुल्का पढाएको थिएँ होइन, तर त्यहाँ 23 गतेको नि छ, विशेष फोकस 23 गतेमै छ, तर 24 गतेमा नि त्यहाँ उल्लेख चाहिँ छ है। र 24 गतेको घटनामा अझ पनि अनुसन्धान गर्न सकिने भनेर पनि लेख्नु भएको रहेछ क्या, म आफैले हेरेको छु त्यो चिज चाहिँ। अनि भनेपछि होइन, अनि पहिलो कुरो अब यो प्रतिशोधको कुरा गर्ने हो भने होइन केपी शर्मा ओलीलाई पक्राउ त गरियो, तर उहाँ अरू नेताहरू जस्तै उहाँ अहिले त हस्पिटलमै हुनुहुन्छ, फ्रीको ट्रिटमेन्ट लिइरहनु भएको छ। प्रतिशोध नै ल्यायो भए त खोरमै जाइदिन्थ्यो होला यो सरकारले।
सरकारले बोलिसक्यो उपचारमा कुनै कसुर बाँकी नराख्नु।
अनि यसलाई प्रतिशोध भन्न मिलेन नि त। जस्तै योभन्दा अगाडि पहिला दुर्गा प्रसाईलाई पनि पटक पटक समाइन्थ्यो नि त, ऊ पनि त क्यान्सर सर्भाइभर मान्छे हो, उसलाई त जेलमै हालिन्थ्यो,
उहाँको पनि त उहाँको त गेट फोरिन्थ्यो, पुलिसले भर्याङ चढेर 500-700 प्रहरी उनको निवासमा छिर्थे नि दुर्गा प्रसाईको त।
भर्याङ चढेर जान्थ्यो। दुर्गा प्रसाईले त झन् हरेक दिन अब पटक पटक क्यान्सर पीडित पटक पटक एक मुठी औषधि हाल्नु पर्दो रहेछ दुर्गा प्रसाईले।
उहाँ पनि क्यान्सर पीडितै हो, रोगी नै हो।
अनि ऊ जहाँ पाए त्यहीँ त्यो अलिकति होइन दुर्गन्धित ठाउँ अलिकति फोहोर ठाउँमा नि बस्न नमिल्ने रहेछ उसको, उसलाई त फेरि जेलमै कोचिन्थ्यो त फेरि, त्यो चाहिँ प्रतिशोध नहुने। केपी शर्मा ओलीलाई त बगैँचा हस्पिटलमा लगेर हाम्रै पैसाले पुरा भिआइपी रूपमा ट्रिटमेन्ट गरिदिरहेको छ।
सोच्नु भएको थियो बालेन सरकारले शपथ खाएको 24 घन्टाभित्रै केपी शर्मा ओली 4-5 पल्ट प्रधानमन्त्री भएको, 9 लाख कार्यकर्ता भएको पार्टीको अध्यक्षलाई खराब पार्छ बालेन नेतृत्वको सरकारले भन्ने सोच्नु भएको थियो?
सोचेको थिएँ मैले त त्यो अगाडिको इन्टरभ्यू हेर्दा नि हुन्छ मेरो होइन, 24 घन्टा बित्न नपाउँदै अथवा मैले के भनेको थिएँ कुर्सीमा बसेको नेक्स्ट सेकेन्ड यिनीहरूले केही न केही डिसिजन लिन्छ भनेर त मैले थुप्रै इन्टरभ्यूमा भन्दैछु। मैले सोचेको थिएँ, किनभने बालेन शाह केही न केही गर्छ भन्ने मलाई चाहिँ थाहा थियो क्या। किनभने मैले पहिला धेरै पटक मेरो स्ट्याटसदेखि इन्टरभ्यूदेखि हरेकमा भनेको छु क्या, बालेन शाह पावर 24 our भन्दै क्या, मेरो आफ्नै डायलग हो गुन्द्रुक ढेँडो पावर 24 आवरलाई बालेन शाह पावर 24 our भन्थेँ होइन। बालेन शाह यो बालेन सरकारले केही न केही गर्छ भन्ने चाहिँ लागेको थियो। झन् गृहमन्त्रीको रूपमा सुदन गुरुङले ल्याएपछि झन् अब यो 24 घन्टा होइन 24 मिनटभित्रमा हुन्छ जस्तो लागेको थियो मलाई
होइन, धेरै आलोचना गरेका थिए क्या सुदन गुरुङ गृहमन्त्री, ओहो हिजो अस्ति आन्दोलनमा पानी बाँड्न फुत्त छिरेको केटो, अझ आवारा ट्यापे केही ज्ञान बेगरको केटो ल्याए, अब देश सिद्धियो भन्दै गर्दा उसले पो गरेर देखाइदियो त।
सुदन गुरुङले। धेरैले भनेको उसले चाहिँ गरेर त यस्तै मान्छे चाहिने रहेछ भन्ने प्रमाणित भयो नि त।
मूर्ख चाहिँदो रहेछ।
मैले पनि बालेन शाह प्रधानमन्त्री त पहिल्यै फाइनल थियो, अनि गृहमन्त्री को बन्दा ठिक होला भनेर मलाई धेरै इन्टरभ्यूमा सोध्थ्यो नि त। मैले चाहिँ कि राजुनाथ पाण्डे कि चाहिँ सुदन गुरुङ नै भन्थेँ कि पहिलेदेखि, किनभने यस्तै मान्छे चाहिन्छ क्या। जस्तै बिचमा डिपी अर्यालको पनि नाम आइरहेको थियो नि त, डिपी अर्याल गृहमन्त्री भए यो हुँदैन थियो फेरि, म अहिले लेखेर दिन सक्छु, ठोकुवाको साथ भनिदिन सक्छु। मैले चाहिँ के भने राजुनाथ पाण्डे आयो भने यो एकदम एक्सन रूपमै जान्छ। यदि राजुनाथ पाण्डेलाई ल्याउन मिल्दैन भने केही त्यसमा के कारण छ भने सुधन गुरुङ आए पनि हुन्छ भनेको थिएँ होइन। सुधन गुरुङको धेरै कुरा छ होइन, म उसको 50% म उसको विरोधी हुँ, 50% म उसको प्रशंसक हुँ। म चाहिँ जस्तै जेनजी आन्दोलनको बेलामा पनि होइन, म पानी बाँड्न भने मान्छे पछि आएर ऊ के गर्यो, के भन्छ जेनजीको अगुवा हुँ भन्दै आयो, लिडर भनेर आयो, त्यो बेला मैले विरोध गरेकै हो होइन।
जेनजी लिडर
तर जब त्यो 24 गते त्यो आर्मी हेडक्वार्टरमा उसले फोन गरेर एउटा भिडियो बाहिर आएको थियो, त्यो बेला ओ यो मान्छे त खतरै रहेछ यार, यो मान्छे त हिम्मतै छ भनेर होइन, त्यो बेला मैले त्यो पनि भनेको छु। फेरि मैले त्यसो अहिले भोलिपल्ट अर्को भिडियो के हेर्छु, ए हाम्रो माग के अरे भनेर सोध्छ फेरि। अनि उसको एकदम त्यो अप एन्ड डाउन थियो कि सुधन गुरुङको, तर मान्छे मनको सोझो छ, पेटमा पाप भएको छैन भनेर चाहिँ म जहिले पनि भन्थेँ कि उसले गरेर देखायो।
होइन, जस्तो
मैले जहाँसम्म लाग्छ बालेन शाह प्रधानमन्त्री भएपछि गृहमन्त्री को बन्ने भनेर रवि बालेन अथवा रासोपाका थुप्रै नेताहरूको ठुलै छलफल भयो जस्तो लाग्छ कि मलाई। तर कसैले पनि बालेन शाहको सर्च चाहिँ के थियो अरे भने होइन, अलिकति भित्रबाट हामीलाई पनि खबर आउँछ होइन, गृहमन्त्री जो बन्छ उसले 24 घन्टाभित्रमा होइन फलान फलान मान्छेलाई समाउने दम छ त भन्दाखेरि अरू पछि हट्यो अरे कि। अनि त्यसपछि सुधन गुरुङ अगाडि आएर सुधन गुरुङलाई गृहमन्त्री बनायो भन्ने कुरा आइरहेछ। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने यही हो होइन। सुधन गुरुङ आएपछि साँच्ची नै होइन, सुधन गुरुङले पनि सुधन गुरुङ पावर 24 our नै भनेर देखाइदियो। तर यो स्पिडले पुग्दैन सुधनजी, दिनमा एकजना दुईजना मात्रै समाउने हो भने त होइन, महिनामा 30 दिन हुन्छ, 30 दिनमा दुईजना समायो भने 60जना भयो होइन, 60जना भयो, वर्षमा 12 महिना भयो, 12 छक्का 72, 720जना, एक वर्षमा 720जना मान्छेलाई समाएर त पुगेन नि त। यहाँ भ्रष्टाचारीहरू लाखौँको सङ्ख्यामा छ क्या, यो स्पिड बढाउनु पर्यो
होइन, अब एउटा कि चिडियाखानालाई जेल पो बनाउने हो कि नभए त लाखौँ अटले जेल खोल्नु पर्ने हो नि त बालेन सरकारले।
पर्छ। झापा दमकमा बनाएको छ अरे एउटा टावर, त्यहाँ राखाइने भयो, यहाँ रङ्गशाला छ,
भ्यू टावर दुर्गा प्रसाईले भन्थ्यो बुज खलिफा भन्थ्यो झापामा, केपी शर्मा ओलीले बनाएको।
त्यसमै राखाइने भयो, यहाँ रङ्गशाला खाली गरेर राखाइने भयो। नयाँ जेलहरू नबनाउन्जेलसम्म होइन, नयाँ जेल नबनाउन्जेलसम्म यी महेन्द्र पुलिस क्लबमा त्यत्रो ठाउँहरू छ, अनेक अप्सन त निस्किहाल्छ नि।
होइन, जस्तो अघि भन्नुभयो देशको पक्षमा राष्ट्रको पक्षमा प्रतिशोध हो भने
जेलमै नराखेर बाटो बाटोको पोल हुन्छ नि बिजुलीको खम्बा, त्यहाँ हथौडी लगाएर राखिदिने हुन्छ क्या, जनता जो जो आउँछ त्यहाँ कोर्रा हान्ने, मुखा थुक्ने, चाका भुवा गुवाक लाता हान्ने के, खासमा त्यो गर्नुपर्ने, म भए चाहिँ त्यो गरिदिन्थेँ।
ओहो होइन, भ्रष्टाचारीलाई होइन मानव पनि त होला नि त,
यस्ता भ्रष्टाचारीहरूलाई तिमीले मानव अधिकारको कुरा अरे, यस्ता भ्रष्टाचारीहरूलाई त्यो त्यहाँ तिम्रो हात आइरहेछ है मेरो।
मानवीयताको कुरा होला, मानव अधिकार होला।
अब के अरे यो भ्रष्टाचारीहरूको लागि मानव अधिकारको कुरा गर्ने हो भने यो फेरि कहिले पनि कारवाही हुँदैन। त्यही पनि नेपालमा मानव अधिकार कहाँ छ भने चैत 15मा अस्ति एक वर्ष भयो, चैत 15मा एउटा सुरेश रजक भन्ने पत्रकारलाई जिउँदै जलाएर मारियो, खै कसले कुरा आयो सबिन महर्जन किर्तिपुरको।
त्यहाँ सबिन महर्जनलाई पनि गोली हानियो नि, त्यो त छानबिन आयोगै बनाउन मानेन नि सरकारले।
अब यो बालेन सरकारले बनाउँछ क्या, किनभने पहिला बालेन शाह मेयर हुँदाखेरि एउटा रेखा शर्मा भन्ने सांसदले एउटा बालिकालाई
एमाले लुम्बिनी पूर्व सांसद, प्रदेश सांसद,
टर्चर गरेर घरमा राखेको थियो भन्दाखेरि त्यो बेला बालेन शाहले रिपोर्ट हालेर उसलाई थुनाउन खोजेको थियो, तर उनीहरूले त्यो बेला पावर सावर लगाएर उनीहरूलाई कारवाही भएन, उसलाई छोड्यो। त्यसपछिको मलाई बालेन शाहको स्ट्याटस अहिले पनि याद छ, सरी नानु योपालि हामीले तिमीलाई न्याय दिलाउन सकेनौँ, तर कुनै दिन आउँछ भनेको थियो क्या।
हिजै कराप झ्याप उहाँलाई पनि लुम्बराईबाट,
त्यो दिन आयो क्या, हिजो समाइयो नि त। त्यस्तै जस्तै अहिले जेनजी आन्दोलनको 23 र 24 गतिको मात्र कुरा आइरहेछ, 23 गते मरेको 19 जना शहीदहरूको होइन, त्यो त आउनै पर्यो। तर चैत 15 गते जुन दुईजना मान्छे मार्यो, सबिन महर्जन, सबिन कि सलिन हो, सबिन महर्जन र सुरेश रजक, त्यहाँबाट सुरु भयो नि।
सबिन महर्जन र सुरेश रजक,
किनभने होइन चैत 15मा सरकारको तर्फबाट दुईजनालाई मारियो, त्यहाँ कसैले केही बोलेन, आन्दोलन सान्दोलन केही भएन। त्यही कारणले गर्दाखेरि 23 गते ताकी ताकी हान्यो।
त्यहाँ रेबिका खत्रीहरूलाई अन्जानमा गोली हानियो भने 20-22 जनालाई गोली हानियो पोहोरको चैत 15मा पनि।
चैत 15 गते, चैत 15 गतेको त दुईजना जब हत्या भयो त्यसपछि सारा नेपालीहरू उठेर आइदियो भयो होइन। यो 23 गते भदौ 23 गते 19 जना मर्दैन थियो क्या। यहाँ त के भने आन्दोलनमा आउँछन्, गोली ठोकिदिने हो, मारिदिने हो, मारिदिने सबै आफ्नो घरतिर लाग्छन् डराएर भन्ने पऱ्यो नि त सरकारलाई।
होइन, ताना यहाँ सुन्नुहोस् न जय सर, तानाशाहीहरूको दुई तिहाई नै ल्याओस् जतिसुकै ल्याओस्, त्यस्ता शासकहरूको शासन सत्ता चाहिँ जनताको पैताला मुनिको माटोमा हुँदो रहेछ होइन।
त्यही त अब
देखाइदिए नि त जेनजीहरूले होइन।
देखाइदियो एउटा कुरो। अब जेनजीको 23 गतिको आन्दोलनमा जे जे माग थियो नि, जेनजी पछिको सरकारले त पुरा गरेको थिएन होइन। अब त्यो मागहरू पनि बालेन शाहकै पालामा बालेन सरकारले नै पुरा गर्ला भन्ने हामीलाई लागिरहेछ। तर मन्त्रीमण्डलमा अरू मन्त्रीहरू चाहिँ खै सुतेर बसिरहेछन् कि त्यही हनीमुन पिरियड भन्दै होइन, आफै हनीमुन मनाएर बसिरहेछन् कि होइन, त्यो चाहिँ बुझ्न गाह्रो भयो क्या। बरु एउटा अर्को एउटा कुन चाहिँ मन्त्रालय अन्तर्गत हो थाहा छैन होइन। हिजो पनि मैले थुप्रै मिडियाहरूमा भनेको थिएँ यो कुरो होइन। यो जुन वृद्ध भत्ता भन्ने हुन्छ नि, 75 वर्ष उमेर कटेपछि मात्र दिने भन्ने कुरा छ, त्यो कुन मन्त्रालय अन्तर्गत पर्छ,
समथिङ हो, मानव एउटा
केमा पर्छ थाहा छ तपाईँलाई? तर यो बजेट निकासा गर्ने अर्थ मन्त्रालय नै भयो होइन, अथवा कुन मन्त्रालय अन्तर्गत पर्छ होइन।
अर्थ मन्त्रालय।
यो जुन अहिले हल्ला हल्ला आइरहेछ नि, यदि यो पास भयो भने होइन, बालेन सरकार चाहिँ धेरै बदनाम हुनेवाला छ कि। नेकपा एमाले मनमोहन अधिकारीले जुन वृद्ध भत्ताको उन ल्यायो नि, त्यही चिज भजाएर अहिलेसम्म खाइरहेछ क्या। त्यो चिजलाई बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै 65 वर्ष लगिरहेको थियो, अब 65बाट 70 लग्यो, 70बाट अहिले 75 भन्छ होइन। बरु दिनै दिन्न भन्न है नेता हो। अहिलेको यो के अरे यो प्रदूषण होइन, अहिलेको नक्कली खानपिन, कुन चाहिँ अबको पुस्ताहरू कुन चाहिँ 75 वर्ष बाँच्ला। अनि अर्को कुरो यो वृद्ध भत्ता भनेको होइन, यो नेपालमा मात्र होइन क्या, संसारभरि पाइन्छ क्या। त्यो भनेको के हो भने हामी अहिले गर्न सकुन्जेल हामीले काम गरेर आउँछौँ, रगत पसिना चुहाएर आउँछौँ, हड्डी खाएर आउँछौँ, त्यहाँबाट हामीले कर तिरेर आउँछ नि राज्यलाई। पछि बुढेसकाल गएपछि त्यो ल केही व्यवस्था होस् भनेर दिने हो नि वृद्ध भत्ता भने। तर यहाँ त होइन, उनीहरूको खल्तीबाट दिनलाई जस्तो गर्छन् यार। एमाले त्यही वृद्ध भत्ता भजाइ भजाइ अहिलेसम्म चलिरहेछ। तर अहिले यो बालेन सरकार यस्तो पपुलर हुँदा हुँदै होइन, बालेनलाई गिराउन, सुदन गुरुङलाई गिराउन होइन, यो कुन मन्त्रालय अन्तर्गत पर्छ मलाई थाहा छैन, त्यो मन्त्रीले भिलेन खेलिरहेछ।
उता हेर्नुहोस्, कर्मचारी ट्रेड युनियन खारेजी, विद्यार्थी युनियन पार्टीको कार्यकर्ताहरू भर्ती गर्ने थलो पत्ता साफै गरे नि।
गर्नै पर्छ, त्यो गर्नै पर्छ। नेपाल बिग्रेकै त्यही भएर हो क्या, जहाँ पनि युनियन रे क्या। तिमीले कुनै मेरो अफिसमा काम गरिरहेको छौ, तिमीले काम गरेनौ, मैले गाली गरेँ, मैले त्यो कम्पनीको साहु है, तिमीलाई मैले निकाल्न पनि पाउँदिनँ क्या। तिमी कोही न कोही एउटा सङ्घ संस्थामा हुन्छौ क्या, राजनीतिक पार्टीमा हुन्छौ, तिमीलाई निकाल्यो भने मेरो कारखाना बन्द हुन्छ क्या।
ट्रेड युनियनभित्रको कार्यकर्ता
स्कुलमा टिचरले अलिकति आवारा विद्यार्थीहरूलाई अलिकति गाली गर्यो भने होइन, विद्यार्थी युनियन पुरा जम्मा भएर त्यही टिचरलाई कुटिन्छ क्या। के काम गर्छ युनियन? एउटा देशको लागि राम्रो हुने भए ल हो भन्ने। यो त सबै होइन, यो सबै आवाराहरू, यो लफङ्गाहरू होइन, यो काम गर्न मन नलाग्ने पाटे अल्छीहरू होइन, तिनीहरूले खाने त हो क्या, हटाइदिए हुन्छ।
सर्लक्कै अब खाने बाटो सिद्धियो।
तर म एउटा बालेन सरलाई यति भन्छु कि होइन, यो 75 वर्षे वृद्ध भत्ताको कुरा हो भने होइन, त्यसलाई बालेन सर सिधै कैँची लाएर इक्लो हानिदिइहाल्नुहोस्। त्यसलाई
नेपालको एभरेज औसत आयु नि 70-71को हाराहारीमा छ, 75मा वृद्ध भत्ता, यो त कसले सिकाइदियो?
दिन्न भन्ने हुन्छ क्या बरु। त्यो वृद्धहरूलाई दिने पैसा हामी आफै खान्छौँ, नेताहरू मिलेर सांसदहरू मिलेर भनेर खोज्दै भइहाल्यो नि, ठोक्दै भइहाल्यो।
होइन अब जस्तो
अनि फेरि यो सांसदहरू नि कुरा उठ्दैन। मैले हिजोदेखि जबदेखि यो कुरा आयो, मैले होइन 200वटा भन्दा बढी भिडियोमा मैले बोलिसकेको छु कि यो कुरा। तर सांसदहरू कोही चुइक बोल्दैन, सब के अरे भत्ता खान, तलब खान, पावर आफ्नो नामको अगाडि के अरे सभासद भनेर, सांसद भनेर होइन, माननीय भनेर लेखाउन आयो तिमीहरू। जनताले तिमीहरूलाई त्यत्रो 2/3 दिएर पठाएको त्यत्तिकै हो, झोले झाम्टे बन्न गयो तिमीहरू। म त सांसद होइन नि त, तर म एउटा साधारण नागरिकको हिसाबले नि यो आवाज उठाइदिइरहेको छु क्या। यदि यो चिज आइदियो भने होइन, अब आउने चुनावलाई हेर्नु पर्दैन। अब आउने चुनावमा बुढापाका कसैले यो रासोपालाई भोट हाल्छ यदि यो नियम लागू भयो भने? कसैले हाल्दैन क्या। अथवा बुढो हुने चरणमा रहेका मान्छेहरू जो 50 नआएका हुन्छन् नि, तिनीहरूले पनि हाल्दैन क्या।
होइन जस्तो अब 46 साल पछाडिको उच्च तहमा बसेका कर्मचारी होइन, मन्त्रीदेखि अब प्रधानमन्त्रीहरू सबैको अब फाइल खोल्ने, भ्रष्टाचार को को छन् तिनीहरूलाई कराप पार्ने भन्दै गर्दा ठुल्ठुला ठुला माछाहरूको पनि दशा लाग्यो नि होइन। अझ व्हेल माछाहरू को को छन् तिनीहरू?
त्यो लाग्नै पर्यो नि, लाग्नै पर्छ।
जस्तो यहाँ प्रचण्डको पनि विभिन्न मुद्दाहरू, क्यान्टोनमेन्टदेखि सेरा दरबारको कुराहरू उठेका छन्, देउवाको वाइट बडीदेखि अस्ति त्यत्रो घरमा जलेको पैसाको कुराहरू छन्, माधव नेपालको पतञ्जलीको कुराहरू छन्, बाबुराम भट्टराईको ललिता निवासको कुरा छन्।
धेरै छन्।
बुढेसकालमा श्रद्धेय नेताहरूले पनि दुःख पाउने हो नि ती पूर्व प्रधानमन्त्रीहरूले। अब
यसलाई दुःख भन्नुहुन्न, शब्दहरू अलिक गलत भयो, यसलाई सजाय भन्नुपर्छ क्या। गलत गर्नेले त सजाय पाउनै पऱ्यो नि, चाहे बुढेसकाल होस्, चाहे तन्नेरी होस्, चाहे बाल हो बच्चा होस्, गल्ती गर्छ भने सजाय पाउनुपर्छ क्या। र यो चिज गर्नै पर्छ क्या। अब यो सरकारले नि गरेन भने यो देशमा कसैले नि कारबाही चाहिँ गर्दैन क्या। त्यही भएर भने मैले होइन, बालेन र सुदनजीको स्पिड राम्रो छ, अब यसलाई अझ बढाउनु जरुरी छ क्या। 46 सालदेखिको यदि यो भ्रष्टाचार सम्बन्धी सबै फाइल खोल्ने हो भने होइन, यिनीहरूको सम्पत्ति छानबिन गर्ने हो भने होइन, यो स्पिडले पुग्दैन फेरि।
अनि अर्को कुरो अख्तियार हुन्छ नि, अख्तियार आयोग, अख्तियार आयोगमा प्रमुख चाहिँ होइन राम्रो मान्छे ल्याउनु पऱ्यो क्या।
अख्तियार आयोग, अख्तियार अनुसन्धान दुरुपयोग आयोग।
जसरी बालेन शाहजीले सुदन गुरुङलाई गृहमन्त्री बनाउनु भयो भने अख्तियार प्रमुखमा पनि एउटा खत्रै मान्छे ल्याउनु के, होइन भने त्यहाँ पनि काम हुँदैन।
होइन, पहिला त त्यहाँ दलको नियुक्ति हुन्थ्यो नि त, दलीय भागबन्डा हुन्थ्यो, अनि दलहरूका भ्रष्टाचारी नेताहरूलाई सेटिङ चल्ने रहेछ है क्या पहिला।
एक अर्कालाई थर्काउने ठाउँ हुन्थ्यो अख्तियार भनेको चाहिँ पहिला चाहिँ। जस्तै आफ्नो दुश्मन कोही छ भने अख्तियार लगाइदियो, फाइल चाहिँ बनाउने कारबाही चाहिँ नगर्ने के, ब्ल्याकमेलिङ गर्ने एउटा अखडा भइरहेको थियो क्या।
अनि यस्तो यस्तो पास गर्ने कि संसदबाट कि यता अख्तियार लगाइदिउँ होइन, धम्काउने।
अख्तियार तर्साउने माध्यम भइरहेको थियो होइन। अब अख्तियार प्रमुख पनि होइन सुदन गुरुङ जत्तिकै एउटा कडा निडर हिम्मतिलो जोसिलो मान्छे अख्तियार आयोगमा आइदियो भने होइन अझ राम्रो हुन्छ। यदि कोही मान्छे पाउँदैन भने मलाई लगे पनि हुन्छ।
हो, जस्तो अब
म भने मतलब सारा जनता जो इमान्दार छन्,
केपी शर्मा ओलीको जुन रिहाईको माग गर्दै भएको आन्दोलनमा विशाल भन्दै गर्दा हजुरले टुक्रे आन्दोलन भन्नुभयो। अब मान्छे मरिसकेपछि पनि उडुसले पनि साथ छोड्छ भने जस्तो, त्यस्तो हिजो अस्ति चुनावमा पनि 14-15 लाख त समानुपातिक भोटै ल्याएको थियो, ती कार्यकर्ता कहाँ गए त अहिले सडकमा किन उत्रेनन्?
सबै काठमाडौँमा छैन नि त। 14-15 लाख समानुपातिक भोट त नेपालभरिबाट हो होइन। अब त्यसमाथि के भयो भने अब सबै अबुझ हुँदैन क्या, कुनै पार्टीमा छ भन्दैमा होइन। मेरो घरमा नि कोही कोही पार्टीमा होला, कोही कुनै पार्टीमा होला होइन। तर देशलाई सबैभन्दा ठुलो देश हुन्छ क्या। र जति पनि यो जस्तै हिजो अस्ति जुन आन्दोलन भयो होइन, कति मान्छे अब साँच्चीकै एमालेलाई मन पराएर माया गरेर नै आयो होला, कति केपी शर्मा ओलीलाई माया गरेर मन पराएर आयो होला होइन। तर अधिकांश मान्छेहरू पैसा लिएर आएको थियो कि त्यहाँ। कति मैले भिडियोहरू पनि हेरेको थिएँ होइन, दिनको 5000 दिन्छु भन्यो, त्यही भएर हामी आएको। अनि एउटा
ओहो, ए अहिले ओलीको रिहाईको लागि पनि पैसा दिएर ल्यायो एमाले।
अनि जस्तै अर्को एउटा केटीले के भनिरहेको छ, 50-60 हजार दिन्छु भनेको थियो, पहिला पनि दिया हो, त्यही भएर आएको भनिरहेको छ क्या।
ओहो, त्यो त एआई भिडियो हो जय सर, त्यो त एआई भिडियो हो। त्यो बिचरा यो दलीय राजनीतिमा आफ्ना पार्टीको मुद्दा विचार त राख्न पाइन्छ, ती बहिनीले त्यसरी टोल बार्न पाल्छ र?
पाइँदैन जस्तै
रासोपाहरू पनि अराजक भए हुन् कार्यकर्ताहरू, त्यो बहिनीलाई त्यस्तो ट्रोल गर्ने, रेपसम्म गरिदिन्छौँ सम्म भन्न भ्याउने एउटा अबोध एउटा लेडिजमाथि।
होइन, त्यो चाहिँ हो। मैले त यो कुरो पहिलेदेखि भनिरहेको छु होइन। त्यो गर्नुहुन्न, त्यो भनेको यो चाहिँ निरङ्कुश तन्त्र भनिन्छ त्यसलाई। मैले त अस्ति पनि भनिसकेँ इन्टरभ्यूमा होइन, एमालेहरूले आन्दोलन गर्यो त्यो पाउँछ क्या, किन उनीहरूको त अध्यक्ष गएको छ नि त, अध्यक्ष गएपछि अनि बाटोमा आउनु नपाउनु त, तिमीहरू किन भन्न त पाइएन होइन। तर त्यो आन्दोलनमा म गृहमन्त्री भए अथवा प्रधानमन्त्री भए चाहिँ होइन त्यो सडकमा चिन्न पाइन्थ्यो क्या, को कस्तो हो भनेर क्या। अधिकांश त्यहाँ होइन भ्रष्टाचारीहरू नै पुगिरहेको थियो क्या अधिकांश। मैले भनेको छु नि राम्रा मान्छेहरू पनि छन् जसले होइन एमालेलाई माया गरेर, केपी ओलीलाई माया गरेर, महेश बस्नेतलाई माया गरेर जाने मान्छे पनि थिए त्यहाँ। तर अधिकांश अब हामीले खान पाइरहेको थियौँ, खान पाएनौँ भनेर होइन त्यहाँ विरोध गर्न जाने मान्छे पनि त्यहाँ आएको थियो। त्यहाँ अलिकति राम्रो चिनेर राखिरहेको भए पछिलाई सजिलो हुन्थ्यो समाउनको लागि भन्नु खोजेँ मैले।
तर काङ्ग्रेस लोकतान्त्रिक देखियो, काङ्ग्रेसका पनि दुईटा नेता, अब पूर्व गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का पनि कर्याप झ्याप भएका छन्, हिरासतमा छन्, उनीहरूलाई पनि म्याद थपिएको छ, अदालतले छोड्न आदेश दिएको छैन। तर काङ्ग्रेस किन आन्दोलनमा उत्रिएन?
उत्रिँदैन भन्ने मलाई पहिले थाहा थियो। गगन थापाले त्यही भएर सर्लाहीमा उसले चाहिँ जितोस् भनेर मैले पहिल्यैदेखि इन्टरभ्यूमा भनिरहेको कारण त्यही हो क्या। गगन थापाले त जेनजी आन्दोलनकै जुन 23 गते भएको थियो त्यही दिन बेलुका पनि भनेको थियो कि हामीबाट गल्ती भएको हो भनेर उसले आफै लाइभ आएर भनेको छ क्या। भोलिपल्ट नि उसले भन्यो, पर्सिपल्ट पनि भन्यो, तर केही सिप नलागेपछि बुढाखाडा नेताहरूले, सिनियर नेताहरूले नसुनेपछि विशेष महाधिवेशन बोलाएर उसले बुढाहरूलाई घोरेर ठ्याक लगाइदियो क्या। गगन थापा मलाई त्यही भएर मनपर्छ क्या। र उसले अहिले चाहने भने त काङ्ग्रेस पनि मान्छे छैन र, छ नि।
छ नि 17 लाख हाराहारी भोट ल्यायो, दोस्रो ठुलो पार्टी नि,
अनि जस्तै अहिले एमाले सडकमा छ, काङ्ग्रेस पनि त्यहाँ आइदिएको त अझ मान्छे बढी हुन्थ्यो। तर गगन थापा, विश्वप्रकाश शर्माले होइन त्यो गर्न दिएनन्, किनभने होइन उनीहरूले गल्ती महसुस गरे, त्यही भएर हो।
पार्टीमै भाट भैलो भइरहेछ।
किनभने 23 गतिको आन्दोलन हुँदाखेरि गृहमन्त्री को थियो त? रमेश लेखकै थियो। अनि यहाँ कस्तो हाँस उठ्दो कुराहरू छन् क्या, हामीले गोली चलाउने हो र गृहमन्त्रीले, प्रधानमन्त्रीले गोली चलाउने हो र भन्छ अरे, कस्तो दिमाग नभए क्या।
ऊर्जा मन्त्री दीपक खड्का
अर्डर जाने त त्यहाँबाट हो नि त।
होइन, गोली चाहिँ कसले चलाएछ? प्रधानमन्त्रीले पनि आदेश दिएन, तपाईँको गृहमन्त्रीले पनि दिएन, होइन, गृह सचिवले पनि दिएन, तपाईँको काठमाडौँको सिडिओले त अझ मैले रबरको गोली घुँडा मुनि हान्न आदेश दिएको भन्ने कुरा आएछ, आज पक्राउ पर्नु भएको छ, दिएन। त्यो युवा विद्यार्थीको त्यो छाती र टाउकोमा गोली हान्ने आदेश कसले दियो जय सर?
खै बलिराजाले त्यो होला, त्यो तिहारमा के अरे लड्दै पड्दै जोडगुडा फोड्दै के के भट्याउँछ नि, हामी त्यसै आएको होइनौँ, बलि राजाले पठाएको भनेको थिएन, त्यो होला त्यसमा होइन।
बलि राजाले पठाएको।
एकदम हाँस उठ्दो कुराहरू छन् क्या। यहाँ प्रधानमन्त्रीले के, प्रधानमन्त्रीले गोली हान्छ र चलाएर हिँडेको थियो र गर्छ क्या। केही यो मिडियामा बोल्ने केही भडुवाहरू छन् होइन, के अरे प्रधानमन्त्रीले गोली हानेको र भन्छ, त्यसमै होइन धरहरा बन्यो अरे, धरहरा उद्घाटन गर्न किन जाने, त्यसमै त त्यो कामदारले बनायो भनेर त्यहाँ शिलालेख लेख्दै भयो नि त। अहिले जस्तै मैले जुन अहिले नयाँ घर बनाएको छु नि, त्यो मेरो घर भनेर किन भन्ने त, त्यो जसले ज्यापी काम गर्यो उसकै घर भनेर दिने त भयो। अचम्म छ क्या नेपालमा क्या, प्रधानमन्त्रीले गोली हानेको थियो र गृहमन्त्रीले गोली हानेको थियो र भन्छन् क्या। बुद्धि नभए क्या, खालि त्यो घुस खाएको बुद्धि, ठेकापट्टा हत्याएर पैसा अकुत पैसा कमाएको बुद्धि होइन, त्यो पैसाले अनि बेलुका भएपछि दोरी र डिस्कोमा गएर टन्न दारू धोकेर वरिपरि केटी राखेर चैट चैट गर्दै तिघ्रा ठटाएर होइन, अनि कता कता स्टार स्टार होटलमा भूति खेले बुद्धि, अनि कहाँ बुद्धि त्यहाँ लाग्छ भन्नै पाइँदैन। एउटा ठाउँमा बसेपछि यदि मानिलिउँ यो हामी जुन ठाउँमा अफिसमा बसिरहेछौँ, यहाँको अनर जो छ सागर, यहाँ केही भयो भने यो घरपेटीले कसलाई समाउँछ, सागरलाई समाउँछ कि होइन र? उसले खै यहाँ को आएको थियो, झ्यालबाट आयो कि ढोकाबाट आयो कि कताबाट आयो, मलाई के थाहा छैन भन्नै पाउँदैन क्या।
होइन, जस्तो अब ल ठिक छ, अहिले केपी शर्मा ओली, रमेश लेखक अनि तत्कालीन काठमाडौँका सिडिओ छवि रिजाल पक्राउ पर्दै गर्दा जेनजी शहीददेखि जेनजी घाइतेले एक किसिमले न्याय पाए होला। अब त्यो छलफलको बहसको अनुसन्धानको पाटो अदालती प्रोसेस आफ्नै ठाउँमा छ। एक किसिमले ती परिवारहरू खुसी भएका भिडियोहरू पनि सामाजिक सञ्जालमा आइरहेछ। कसैले भाइ तेरो हत्यारा पक्राउ पर्यो तैँले न्याय पाइस् भन्ने भिडियोहरू पनि छताछुल्ला भएका छन्।
न्याय अझ पाएको छैन राजु,
जस्तो त्यो एकातिर त छ, तर अर्कोतर्फ यो सिंहदरबार, तपाईँको बालुवाटार, अदालत, संसद भवनले पनि त न्याय पाउनु पर्यो भन्ने कुरा छ नि।
पाउनुपर्छ पाउनुपर्छ।
यहाँ गोली चलाउने मात्रै पक्रिने, देश जलाउनेलाई चाहिँ कहिले भनेर पनि खुल्दुली भइरहेछ कि जया सर?
त्यो भन्ने मान्छेले भन्न पाउँछ, म पनि भन्छु होइन। 23 गतेलाई मात्र कारबाही होइन, 24 गतेलाई नै कारबाही हुनैपर्छ। किन 24 गते त्यो आन्दोलन गर्नेलाई भनिरहेको छैन मैले, उचाल्नेहरू क्या। सांसद भवनमा 32वटा लास भेटियो हिजोको भनेर लगाइदियो एउटाले, कसैको घरमा 80 किलो सुन भेटियो भनेर लगाइदियो, कहीँ के भनेर लगाइदियो, उचालिदियो क्या।
सामाजिक सञ्जालमा हावा फैलाइदियो, सामाजिक सञ्जाल इन्फ्लुएन्सरहरू
अघिल्लो दिन 19जना मान्छे मरेर, 19जना अघिल्लो दिन 23 गते मरेर सब तातेर आइरहेछ सडकमा। झन् त्यहाँ न्युज के आउँछ, यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्यो तत्कालीन संसद भवन 32जनाको लास त पछाडि लुकाइरहेको रहेछ अरे ल।
संसद भवनमा
अनि त्यसपछि मान्छे छिराइन्थे। यस्ता मान्छेहरू पनि कारबाही गर्नुपर्छ क्या। जस्तै त्यो एमालेहरूले को जुन आन्दोलनमा उठाएको यो माग चाहिँ मलाई जायज लागेको छ कि 23 गते मात्र होइन, 24 गतेलाई नै कारबाही गर भनेको छ नि एमालेका कार्यकर्ताहरूले, त्यो ठिक छ हो, त्यो भन्नु पाउँछ क्या। अनि अर्को कुरो मलाई यो प्रतिवेदन होइन अलिकति ढिला ल्याइदिएर नि मान्छेलाई शङ्कास्पद भइदियो क्या। जब चुनावको रिजल्ट आयो नि त्यसपछि ल्याइदियो क्या। अब यहाँ मान्छेले के भन्न थालिसक्यो भने होइन, जुन प्रतिवेदन अहिले पेस गरेको छ त्यो दुईवटा थियो अरे क्या, भन्ने पाएँ नि त।
दुईटा
दुईवटा भनेको मतलब होइन, पुरानै दलहरू आयो भने एउटा प्रतिवेदन 23 गतेलाई छोडिदिने, 24 गतेलाई फोकस। यदि नयाँ मान्छेहरू आयो भने 23 गतेलाई 24 गतेलाई छोडिदिने, 23 गतेलाई फोकस भनेर दुईवटा प्रतिवेदन बनाएको थियो। त्यही भएर डबल डबल टाइम ल्याएको, पहिला 3 महिना टाइम दिएको थियो, त्यही भएर 6 महिना लियो भनेर अहिले गाई चल्न थालिरहेछ कि।
पनि जस्तो युवा युवा त मिल्नुपर्ने हो। जस्तो वैकल्पिक नयाँ शक्ति अब जेनजी आन्दोलन पछाडि आएको दुई तिहाई रासपा, त्यहाँ युवा सांसदहरू एकातिर छन्, उता अर्का युवा हर्क साम्पाङ पनि भर्खरै 3 महिनामा अब श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनाउन सफल भए। तर पछिल्लो समय बालेन शाहका सुधन गुरुङले गरेका राम्रा कामहरूको हर्क साम्पाङले किन विरोध गरिरहेछन्? जुन केपी शर्मा ओलीदेखि रमेश लेखक पक्रिनु चाहिँ प्रतिशोध हो भन्ने भावना जगाएर स्ट्याटस लेखिरहेछन्।
सबैभन्दा पहिलो कुरो हर्क साम्पाङजीको पार्टी 3-4 महिना अगाडि खोलेको पार्टी राष्ट्रिय पार्टी भयो। त्यसमा होइन म जस्ता, राजु जस्ता अरू थुप्रै मान्छेहरूको धेरै साथ हात छ कि उहाँको पब्लिसिटी गरिदिनुमा। र कैयौँ मान्छेहरूले साथ दिएर त 3-4 महिना अगाडि खोलेको पार्टी राष्ट्रिय पार्टी भयो नि त। र त्यो हुनुमा होइन धेरैलाई उहाँलाई दिएको साथ र अनि हर्क साम्पाङकै अनुहार हो क्या, उहाँकै पपुलारिटीले पनि त्यो साथ सिट आएको हो क्या,
श्रमको पिता भनेर सम्मान गरे नि जनताहरूले।
त्यो हो। अनि म त झन् हर्क साम्पाङको एकदम कट्टरै फ्यान पहिला थिएँ भन्छु अब चाहिँ होइन।
म उहाँ धरानमा मेयर उठ्ने बेलादेखि मैले उहाँको प्रचार प्रसार गर्दै आएको कि फ्रीमा। यही चुनावमा पनि होइन, जब चुनाव जेनजी आन्दोलनपछि सरकार बन्यो त्यो बेलादेखि हर्क साम्पाङ नै प्रधानमन्त्री बन्नु पर्यो, गृहमन्त्री हर्क साम्पाङलाई बनाउनु पर्छ भनेर दह्रो खरो आवाज उठाउने मान्छे म पनि हुँ। त्यो भिडियोहरू अहिले पनि सुरक्षित छन्, जाएर हेर्दा पनि हुन्छ होइन।
छ्यापछ्याप्ती छ, सामाजिक सञ्जालमा छ।
म त्यति सपोर्टर हुँ, त्यो पनि बिना पैसामा। र यही अहिलेको 21 गते भएको चुनावमा पनि होइन, त्यही बेलादेखि 6-7 महिनादेखि होइन श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई नै भोट चाहिँ दिनुपर्छ है। यदि उहाँहरूको उम्मेदवार यदि यो हतार हतारमा कोही मान्छे गलत परेका छन् भने पनि होइन समानुपातिकमा चाहिँ हाल्दै भनेर भन्ने मान्छे पनि मै हुँ। तर अहिले आएर मैले त्यो भनेका सबै कुराहरू होइन उहाँले गलत साबित गरिदिनु भयो। मलाई हर्क साम्पाङ अहिले आएर आजको मितिमा आएर मन पर्दैन, मलाई एकदम उहाँ भडुवा जस्तो लाग्न थाल्यो कि जे कुरामा नि खोते थाप्ने क्या, खोते थाप्दै आइहाल्ने क्या, त्यो हुँदैन नि त।
स्ट्याटस यस्ता नाथे भन्ने अनि स्ट्याटस पेलिहाल्ने। जस्तो बालेन शाहले यहाँ
एकछिन यो सिद्धाइदिइहाल्नु नि बालेनभन्दा अगाडि हर्क साम्पाङजीले भन्न बाँकी कसैलाई राखेको जस्तो छैन नि त। बालेन शाहलाई लुसिफर भनेन कि विदेशी एजेन्ट भनेन कि अमेरिकन दलाल भनेन कि के भनेन भने नि, सुदन गुरुङ हो चाहे सबलाई भने नि त। अस्ति एउटा केटीले आफूलाई अलिकति टिकटकमा आएर गाली गर्दाखेरि आफू चाहिँ गएर रिपोर्ट हालेछ।
जेल मार्ने धम्की आएछ नि त, घर जलाइदिने धम्की आएछ, अनि
इनकेस बालेन शाह त्यो एउटा बच्चाहरूले होइन उसको त कसले किन गर्यो त उजुरै हाल्न जानुभयो।
साइबर ब्युरोमा उजुरै हाल्नु भयो नि।
एउटा सानी बच्चीले एउटा टिकटकमा भाइरल हुनको लागि त्यो भन्दाखेरि उहाँले रिपोर्ट हाल्न जानुभयो। यदि बालेन शाहले तपाईँलाई रिपोर्ट हालिदियो भने के हुन्छ? तपाईँलाई सुदन गुरुङले रिपोर्ट हालिदियो भने के हुन्छ? सोच्नु भएको छ कहिले? आफ्नो आङमा भैँसी हिँड्या नदेख्ने, अर्काको आङमा जुम्रा हिँड्या पनि देख्ने भने यो हो क्या?
कतै देश बनाउने चिन्ता हो कि नसुती नसुती 5-5 मिनटमा स्ट्याटस हाल्नु,
होइन रहेछ। मलाई होइन त्यो डलर कमाउने चिन्ता। उहाँको स्ट्याटस एकदम धेरै भ्युज पनि आउँछ। फेरि यो पेजहरूमा भिडियोमा भन्दा बढी फोटोमा बढी पैसा आउँछ, फोटोमा भन्दा बढी स्ट्याटसमा आउँछ। त्यो तिमीहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। प्रधानमन्त्री बालेन शाहले सबै सांसदहरूलाई बोलाउनुको कारण के हो भने उनीहरूको क्षेत्रमा के के समस्या छ यही बुझ्नलाई त होला होइन। सबैजना गए, सबले जस्तै ज्ञानेन्द्र साईको मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँले त्यो कर्णालीमा यो पुगेको छैन, स्कुलहरू यसो यसो भइरहेछ, अनेकौँ आफ्नो आफ्नो समस्या राख्यो नि त। तर हर्क साम्पाङजी उहाँ जानु भएन कि उहाँले होइन प्रधानमन्त्रीले बोलाएको भन्ने सोच्नु भएन कि उहाँले होइन बालेन शाह पहिलाको म जस्तै मेयर, योभन्दा म चाहिँ के कम, यो ठुलो कि म ठुलो भन्ने उहाँले होइन एउटा इगोमा जानु भएन। पछि वक्तव्य के दिनुभयो भने म यस्तो कोठे बैठकमा जान्न, नाथे कोठे बैठक त्यो भन्नु हुँदैन नि सांसद भइसकेपछि के त्यसो उहाँको लागि चाहिँ स्पेसल बैठक चन्द्रमामा लगेर राख्ने होइन, जहाँ जहाँ हुन्छ, जहाँ सजिलो हुन्छ, जहाँ जे हुन्छ त्यही गर्ने हो नि त।
नाथे कोठे बैठक भन्नुहुन्छ नि उहाँले त।
अनि जहिले उहाँले सदनमा बोलाउनु पऱ्यो, सदनमा बोलाउनु पऱ्यो, उहाँ भाइरल हुनलाई जस्तो लाग्न थाल्यो क्या, सदनमा दह्रो तालले आवाज उठाएको जस्तो गरिदिने, अनि सदनमा त्यो गरेपछि भत्ता पनि आउने होला फेरि।
तर उहाँले स्ट्याटस लेखेर डराएर थुरुरु भएर संसद बैठक आह्वान भयो अरे नि त। त्यस्तो हुन्छ त? नेपालको कानुनले त तपाईँको चुनाव भएको 30 दिनभित्र राष्ट्रपतिले आह्वान गर्ने हो नि।
30 दिन हो कि 2 हप्ता हो त्यो चाहिँ मलाई थाहा छैन।
30 दिनभित्र राष्ट्रपतिले आह्वान गर्ने हो नि त। कानुनसम्म चाहिँ नजाने रहेछन् है हर्क पनि।
त्यही त, त्यही भएर हर्क साम्पाङले म जतिको शुभचिन्तक फ्यान गुमाइसक्यो सिद्धेन।
सबैले मानेको श्रमको पिता भनिएको छ। ओहो,
जस्तै अस्ति केपी ओली र
हर्कसँगको सम्बन्ध डिभोर्स भयो त्यसो भए तपाईँको साथीको है, फेरि अन्यथा नलिनु होला।
मेरो मलाई चाहिँ मन परेन अहिले। जस्तै पहिला पहिला भनेको त 2 दिन अगाडि केपी ओली र रमेश लेखकलाई समाउँदाखेरि उहाँ पनि त्यो अरू त्यो राजनीतिक विश्लेषक भन्दै यहाँ इन्टरभ्यू दिँदै आउँछ नि तिमीहरूलाई, तिनीहरू जस्तै भडुवा बनेर उहाँले पनि एउटा स्ट्याटस हालिदिनु भयो क्या, के अरे प्रतिशोध भयो भनेर। पछि उहाँले हटाउनु भयो जस्तो स्ट्याटस फेरि धेरैले गाली गरेपछि, तर उहाँले स्ट्याटस चाहिँ हटाउनु भयो, तर बिहान बिहानै 7 बजे एउटा इन्टरभ्यू दिएर हाल्न भ्याइसक्नु भएको रहेछ विभिन्न मिडियामा। त्यो इन्टरभ्यूहरू त अझ पनि छ, मैले रेकर्ड गरेर राखेको छु। त्यहाँ पनि होइन यो हतार हो, यो त प्रतिशोधको राजनीति हो। केपी ओली रमेश लेखकलाई समाउन हुँदैन थियो भन्नुहुन्छ होला। पहिला के भन्थ्यो हर्क साम्पाङले जेनजी आन्दोलनपछि आफै प्रधानमन्त्री बन्न आएको होइन दौडेर धरानबाट, अनि होइन रहेछ, होइन रहेछ, अब आएर पोल खोलिँदैछ क्या।
बिचरा रुनु भयो नि देशको माया लाएर, कपाल खौरिनु भयो जेनजीलाई सम्झेर। कपाल खौरेको होइन र हर्क साम्पाङले जेनजीको पीडा सम्झेर।
त्यो बेला के भन्नुहुन्थ्यो, प्रधानमन्त्री बन्न खोज्नुभयो पाउनु भएन, गृहमन्त्री बन्नु खोज्नुभयो पाउनु भएन, त्यसपछि जानुभयो। त्यो बेला म आफै रोएर इन्टरभ्यू दिएको छु, उहाँ मात्रै हो र भने मैले के भनेको थिएँ, हर्क साम्पाङलाई गृहमन्त्री बनाए होइन, अहिले सबै 23 गतेका हत्याराहरू अहिले जेलमा हुन्छ भनेर मैले भनेको थिएँ।
होइन, जनताको चाहना।
तर सुन न, तर अहिले बालेन सरकार आयो, 24 घन्टा बित्न नपाउँदै समाइथ्यो क्या, अनि हर्कजीलाई के को टाउको दुखाइ त्यहाँ हो? प्रतिशोध भनेर लगाइदिनु भयो क्या। मान्छे भाँड्न खोज्ने, भणुवा बन्ने राजनीतिक विश्लेषकहरू होइन। कति तिमीहरूको मिडियामा पनि देख्छु, कति तिमीहरूको मिडियामा देख्छु, कति उनीहरूको मिडियामा देख्छु, ठुल्ठुला मिडियामा पनि देख्छु होइन। पहिल्यैदेखि के भन्थ्यो भने होइन, 23 गतेका जेन्जीका हत्यारा, जेन्जी आन्दोलनका हत्याराहरूलाई कारवाही हुनुपर्छ, किन नगरे भनेर सुशीला कार्कीलाई दबाब दिया दिइ हुन्थ्यो क्या। त्यो बेलाको तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्याललाई दबाब दिया त्यही हुन्थ्यो क्या। तर अहिले उनीहरूले त गर्न सकेन। अनि गृहमन्त्री झुर, प्रधानमन्त्री झुर भन्ने त्यही राजनीतिक विश्लेषकहरू अहिले बालेन शाह र सुदन गुरुङले 24 घन्टा बित्न नपाउँदै ओली र लेखकलाई समाएपछि तिनीहरूलाई इन्टरभ्यू दिएर हिँडिरहेको छन् क्या। यो हतार भयो, यो प्रतिशोधको राजनीति भयो, यो यत्रा भयो, तेरीमा चिनी चियापत्तीको साला भणुवा हो। यिनीहरूको कामै मान्छेहरूलाई भाँड्ने रहेछ क्या।
होइन, यत्रो आवेशमा नआउनु है जय सर, यत्रो आवेशमा नआउनु हो।
किन नआउने? हामी यो देशको कुरा छ क्या। यी राजनीतिक विश्लेषक भनाउँदाहरूको कामै के रहेछ भने मान्छेहरूलाई भाँड्ने के, भड्काउने। एउटाले राम्रो गरिरहेको छ भने यस्तो झुर हो भनिदिने, कसैले उचाल्ने थचार्ने पछार्ने रहेछ क्या।
होइन, जनताको
कति राम्राहरू पनि छन् फेरि, जस्तै त्यो डाक्टर सुरेन्द्र केसी भन्नेको मलाई होइन, चाहे गाली आओस् चाहे ताली आओस् होइन, उसले सत्य मात्रै बोलिरहेको देख्छु म। अनि एकजना डक्टर हुनुहुन्छ उप्रेती भन्ने, राम उप्रेती हो,
राम उप्रेती, हामी पनि भलाकुसारी गरिरहेका हुन्छौँ संवाद।
उहाँको पनि होइन एकदम एक ढिक्ले बोल्नुहुन्छ। तर अरूहरू चाहिँ होइन, जसले पहिला मसँग त्यो भिडियोहरू छ क्या, अरू कति दर्शकहरूले हेर्नुभयो होला होइन, पहिला जसले यो किन कारवाही भएन जेन्जी हत्याराहरूलाई भनेर टेबल ठोक्नेहरू अहिले आएर के भन्छन्, कारवाही भयो गर्न, कारवाही भएको पनि छैन, अहिले त अनुसन्धानको लागि राखेका हो नि त। यो हुँदाखेरि प्रतिशोध भयो भनेर मिडियामा आएर खोजिरहेछन्। पछि बुझ्दै गएको होइन, यिनीहरूलाई यस्तै उराल धुराल बनाउन, यो लपन छप्पन गर्न, यो गर्नको लागि होइन एनजिओ आइएनजिओ फाउन्डेसनवालाहरूले होइन डलर खान दिँदो रहेछ क्या। त्यो कारणले यिनीहरू यसरी बोल्दो रहेछ क्या। बालेनले यदि राम्रो काम गर्छ भने राम्रो भनिदिने हो, सुदनले राम्रो काम गर्छ भने राम्रो भनिदिने हो, प्रोत्साहन दिने हो क्या। जस्तै मैले यही सरकारले 75 वर्ष जुन वृद्ध भत्ताको 75 वर्ष म्याद लाउने भनेको छ नि, त्यो झुर भनेर म आफैले भनिरहेको छु त। त्यो हो भने रासोपाले अब आउने चुनावमा होइन, अहिले काङ्ग्रेस एमालेको जति सिट आएको छ नि त्यो पनि आउँदैन फेरि, किनभने भोट यङ मान्छेहरू सबै विदेशमा छन्, भोट हाल्ने त त्यही बुढापाकाले होला। अनि 75 वर्ष हक म्याद के अरे वृद्ध भत्ताको बरु दिन्न भन्न भनेर मैले भनिदिइरहेको छु त। हामी वृद्धहरूलाई दिने वृद्ध भत्ता हामी आफै गर्लफ्रेन्डहरूसँग बोयफ्रेन्डहरूसँग मोज गर्छु भने भइहाल्यो नि सरकार भनेर आवाज उठाउने मान्छे नि मै हो।
होइन, अहिले यहाँ सुन्नु जय सर, यो अघि आइसक्यो यो टपिक।
गल्तीलाई गल्ती भनिदिने हो, राम्रोलाई राम्रो भनिदिने
जस्तो अहिलेका नेपालको पोलिटिक्समा युवा जेनजीदेखि हरेक समूहले नयाँ शक्तिहरू विशेष गरी बालेन हर्कहरू मिलुन्। अब बालेनको क्याबिनेटमा हर्क पनि समाहित भइदिएदेखि राम्रो हुन्थ्यो भन्दै गर्दा विशेष त अहिले रासोपाले एकलौटी सरकार पनि बनायो, तर हर्क साम्पाङले त्यो मन्त्री पाए पनि खान्न जान्न भन्ने कुरा रहेछ। हिजो खुलाइदिनु भयो, त्यस्ता नाथे मन्त्री को खान्छ?
हो। दिए पो खाने, पाए पो खाने त,
प्रधानमन्त्री पाए खान्छु भन्छन् त फेरि निर्धक्क।
पाए पो खाने, पाउने सिट हुनु परेन। अब त्यो दुई सिट पुऱ्याएर इनकेस त्यो के अरे दुई दिए पुऱ्याउनको लागि उहाँले तान्यो भने आफ्नो ठाउँमा छ, अहिले त कहाँबाट पाउँछ? अनि यो यसरी मान्छेलाई उडाल धुराल गर्नुहुन्न क्या। त्यो राजनीतिक विश्लेषक भनाउँदा भडुवाहरू जस्तो हर्क साम्पाङ भएको देख्दाखेरि मलाई लाज लागिरहेछ, घिन लागिरहेछ आफैप्रति क्या। जो जोसँग उहाँको सङ्गत छ, उहाँको त्यही सङ्गत भएकै मान्छेको लेभलभन्दा नि गइगएको लेभल उहाँको रहेछ जस्तो लागिरहेछ।
जस्तो हिजो गृहमन्त्री सुदन गुरुङले अहिलेका आइजिपी दानबहादुर कार्कीसहित हजारौँ प्रहरीदेखि प्रहरी उच्च अधिकृतहरू राखेर ब्रिफिङ गरेको भिडियो हेर्नुभयो?
हेरेँ हाम्रो आइजिपी साहब पनि भावुक हुनुभएको थियो, गृहमन्त्रीज्यू पनि भावुक हुनुभएको थियो।
ओहो,
नेपाल प्रहरी र ट्राफिक प्रहरीको त तलब बढाउनुपर्छ भनेर त होइन वर्षौँ भइसक्यो मैले आवाज उठाइरहेको, अब बढ्छ होला। किनभने सरकारी कर्मचारीहरूमा नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई एकदम गाह्रो छ क्या। न धुवाँ, न धुलो, न वर्षा, न पानी, केही भन्न पाउँदैन। ड्युटी गर्दा गर्दै ट्राफिकहरूलाई मुत आयो भने पनि कहाँ आएर मुत्ने भन्ने पनि ठेगान हुँदैन क्या। पानी आयो भने कता भाग्ने थाहा हुँदैन, कुन चाहिँ गाडीले आएर ड्याममा हानिदिएला भन्ने त्यो रिस्क छ। अनि खुइलेको बढ्ती अनि बढ्ती त अझ पछिको ज्यानमै धराप छ क्या नेपाल प्रहरी र ट्राफिक प्रहरीले।
खुइलिएको वर्दी, च्यातिएका बुटहरू,
कहीँ कसैको बलात्कार भयो, कसैको हत्या भयो, कसैको लोग्ने स्वास्नीकै झगडा भयो भने पनि पहिला सम्झिने कसलाई, हेलो पुलिस। अनि त्यही पुलिसलाई मैले पहिल्यैदेखि भन्थेँ कि वर्षौँ भइसक्यो यो कुरा उठाउनु थालेँ, म सरकारमा हुने हो भने अहिले जति तलब छ त्यसको 3 गुणा बढाइन्छु भनेर त मैले पहिल्यै भनिरहेको छु। यो कुरो रासोपाका कति नेताहरूले पनि मैले बोलेपछि, मैले भनेपछि भन्न थालिरहनु भएको थियो पहिला पनि, सरकारमा नजाँदै सायद अब बढाउँछ होला। मैले भनेको कुरो
विथआउट सेफ्टी, यहाँ सुन्नु न जय सर, विथआउट सेफ्टी कुनै प्रहरी कुनै भिडभाडदेखि आन्दोलनमा उपस्थित नगराउनु सम्मको त आयो भने चाहिँ राम्रो थियो।
राम्रो हो सुधन गुरुङ मान्छे।
त्यो विदेशी र नेपालको प्रहरीको ड्रेसको पनि कम्पेयर गरेको थियो नि होइन?
एउटा कुरो होइन, जस्तै मानिलिउँ सिङ्गापुर म एकचोटि गएको थिएँ, सिङ्गापुर पुलिसको ड्रेसको त कुरै छोडिदिउँ होइन, जुन उनीहरूले त्यो आउटरेसमा हुँदा लगाउने ट्र्याक हुन्छ नि, ट्र्याक सुट क्या, त्यो आउट हुँदाखेरि, आउट भने मतलब बिना पर्दी हिँड्दाखेरि लाउने ट्र्याक सुट मैले किनेको थिएँ क्या एकचोटि, जुन यहाँ नेपालमा ल्याएर किन्नु पऱ्यो भने त लाखभन्दा बढी पर्दो रहेछ क्या एउटा ट्र्याक सुटको, भनेपछि ड्रेस त झन् कति महँगो होला क्या। दुबई आर्मीको जुत्ता मसँग 3-4 वटा छ क्या, त्यो डेजर्ट बुटहरू भन्छ नि, त्यो बुटहरू हेरौँ, हाम्रो नेपाल प्रहरीको बुटहरू हेरौँ क्या, अनि ड्रेसहरू नै हेरौँ, कति पुलिसहरूको त्यो पुरा च्यातेर त्यो सिलाएर लगाएको मैले देखाएको हुन्छु क्या, त्यो सेतो धागोले सिलाएर आउँछ बाटोमा बजाएर त्यो सिलाएको ठाउँ यस्तो गएपछि सेतो धागो देखिन्छ नि, त्यस्तो पनि देखाएको छु कि मैले यो चिजमा। किन हरेक चिजमा हामीलाई पुलिस चाहिन्छ भने पुलिसलाई बलियो बनाउँ न, त्यो भन्ने मेरो पहिलेदेखि म जबदेखि यो सामाजिक सञ्जालमा बोल्न थालेँ त्यो दिनदेखि नै होइन यो नेपाल पुलिस र नेपाल ट्राफिक प्रहरीलाई जहिले पनि यो माग राखिदिँदै आइरहेको छु कि मैले। मेरै आवाज सुनेर पछि दुर्गा प्रसाईजीले पनि यो माग उठाउन थाल्नु भएको थियो, ज्ञानेन्द्र साईले पनि उठाउन थाल्नु भएको थियो, मलाई भन्नु पनि भएको थियो उहाँले यो। अब त झन् सुधन गुरुङ हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ होइन, सायद राम्रो होला, राम्रै होला,
होइन, हामी अन्तिममा छौँ कि अब बालेन सुदनहरूले देश बनाउँछन्, समृद्धिको बाटोमा लान्छन्, देश विकास हुन्छ, स्वास्थ्य शिक्षा रोजगार निःशुल्क हुन्छ, जनताको जनधनको सुरक्षा हुन्छ।
बनाउँछन्, त्यो त गर्नै पर्छ, त्यो गर्नै पर्छ।
अब अन्तिममा छौँ हामी।
शिक्षा स्वास्थ्य रोजगार जनताहरूलाई फ्री बनाउनै पर्छ, होइन भने पहिलाका नेता र अहिलेको सरकारमा के फरक भयो त त्यसो भए। अनि अर्को कुरो त 75 वर्षीय हदम्याद बालेन सरकार, योलाई याद गरिहाल्नु होला, यो अर्थी भने खै कसो पनि सुन्नुपर्छ भन्छ होइन, यो चिजले तपाईँहरूलाई धेरै ब्याकफायर गर्छ नत्र पछि त्यो भयो होइन। अनि हामी त जलस्रोतको धनी देश हौँ, यो बिजुली गाडीहरूमा फोकस गरौँ क्या, डिजेल पेट्रोललाई हटाइदिउँ क्या, चुलोहरूमा पनि होइन ग्यास स्यास योभन्दा होइन इलेक्ट्रिक चुलोहरूलाई हामी राहत दिउँ न, कर घटाइदिउँ न होइन, यो अनेकौँ कुरा छ होइन। र बालेन सरकारले केही न केही गर्छ होइन, हुन त हर्क साम्पाङ जस्तो एकदम बिचबिचमा भड्काउन आउने मान्छेहरू होइन, जनताहरूलाई ओह्राल धुराल बनाउन आउने मान्छेहरू पनि छन् छनलाई चाहिँ होइन, तर उनीहरूले सुन्दैन, किनभने बालेन शाहले त सुन्दै सुन्दैन यो कुरो, सुधन गुरुङले पनि नसुनोस् होइन। मलाई जहाँसम्म लाग्छ जस्तै ओली र हाम्रो लेखकजीलाई समाउँदाखेरि प्रतिशोध भन्यो नि, यदि नसमाएको भए होइन फेरि यिनीहरूले भन्थ्यो क्या, फेरि किन नगरे हामी भए गर्थ्यौँ भन्थ्यो क्या यिनीहरूले। फेरि पहिला सुशीला पोखरेललाई ए सुशीला कार्कीलाई भनेन त, ओमप्रकाश अर्याललाई भनेन, म भए उहिले भनेर भन्थ्यो। अब यहाँ समाउँदा पनि सुख छैन, नसमाउँदा पनि सुख छैन। अब एउटा अर्को उदाहरण अन्तिममा दिइहाल्छु। इनकेस यो बालेन सरकारले एमसिसी भन्ने भइरहेछ नि, एमसिसी अथवा एसपिपी, यदि एमसिसी पास भइसक्यो होइन, एमसिसीलाई फेल गराइदियो भने होइन, यही हर्क साम्पाङहरूले के भन्छ थाहा छ, किन फेल गराएको यो हाम्रो नेपाललाई आएको यो त्यत्रो सहयोग भनेर यिनीहरूले भन्नेवाला छ।
एसपिपी एमसिसी त पास भइसक्यो, एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम। तर एसपिपी पास गराउने चलखेल भन्छन्, फेरि आरोप लाउँछन्।
जस्तै एसपी मैले भनेँ नि त, पास भइसक्यो एमसिसी पनि फेल गराइदियो भने पनि होइन त्यही भन्छन्। अब एसपिपीको कुरा आयो होइन, इनकेस पास गरायो भने यो विदेशी दलाल भनिहाल्छ, कन्फर्म छ। यदि गराएन, जनताको माग एसपिपी पास नगराउने भन्ने छ भनेर बालेन सरकारले त्यसलाई लत्याइदियो भने होइन, फेरि यही भडुवाहरूले के भन्छ थाहा छ, गलत गर्यो, एसपिपी पास गरायो भने नेपाललाई यति फाइदा हुन्थ्यो, यो हुन्थ्यो, यिनीहरूले प्रतिशोध दियो भनेर यिनीहरूले भडुवाहरू आउँछ कि फेरि।
हस् जय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्ते।